चाडपर्वको समयमा व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य मनोमानी ढङ्गले बढाएको भन्दै संसदको सार्वजनिक लेखा समितिले सरकारको ध्यानाकर्षण गराएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले चिनीको खुद्रा बिक्री मूल्य प्रति केजी 63 रुपैयाँ कायम राख्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रति केजी चिनीको मूल्य 70 रुपैयाँ तोक्ने निर्णय गरेको थियो। समितिले सरकारको सो निर्णयप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री केपी ओली र चिनी उद्योगी बीच केही समय अघि भएको सहमति अनुसार चिनीको मूल्य प्रति केजी 63 रुपैयाँ कायम गर्न सरकारलाई कडा निर्देशन दिएको हो।
उखु किसानको केही वर्षदेखिको मिल मालिकले दिनुपर्ने भुक्तानीलाई मध्यनजर राखी सरकार प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य 63 खुद्रा मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्।
बैठकले चिनी लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका सम्बन्धमा छानबिन गरी समस्या समाधानका लागि सरकारलाई आवश्यक निर्देशन दिन उपसमिति पनि गठन गरेको छ।
प्रतिवेदन पेश गर्नका लागि एउटा उपसमिति गठन गरेका छौँ। यस समितिले 7 दिनभित्र प्रतिवेदन दिनेछ र 7 दिनपछि फेरि हामीहरू मिटिङ बसी अर्को निर्णय हामी गर्नेछौँ।
उपसमितिले चिनी लगायत दैनिक उपभोग्य वस्तुको बजार मूल्य सम्बन्धमा विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार पार्नेछ।
चिनी व्यवसायीहरूले नेपाल सरकारसित 63 रुपियाँमा हामी बेच्छौँ, किसानको उखुको पैसा पनि हामी तिर्छौँ भनेर जुन सम्झौता भएको छ त्यही अनुरूप अक्षर अक्षर पालना हुने गरी 63 रुपियाँ तोकेर हामीले सरकारका सम्बन्धित निकायलाई निर्देशन पनि दिने र सरकारले गरेको निर्णयअनुसार त्यसलाई उल्लङ्घन पनि नगर्ने गरी हामीले निर्देशन दिनुपर्छ।
समितिका अर्का सदस्य राजेन्द्र कुमार केसीले मनपरी ढङ्गले मूल्यवृद्धि गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन समितिको कडा निगरानी राख्नुपर्ने माग गर्नुभयो।
एउटा उपसमिति बन्नोस् र उपसमितिले 2-3 दिनभित्र एउटा वर्कआउट गरेर चाहिँ प्राइसलाई हामीले चाहिँ व्यापारीहरूको जुन ज्यादती छ त्यसलाई रोक्नको लागि एउटा निर्देशन दिन सकियोस्।
समितिका सदस्य हृदय त्रिपाठीले वाइडबडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा समितिले छानबिन गरी कारबाहीका लागि सरकारलाई आवश्यक निर्देशन दिन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।